तपाईको विश्वासले सबै कुरा परिवर्तन गर्न सक्नुहुन्छ। हो, विश्वासले सबै कुरा परिवर्तन गर्छ भन्ने सन्देश बाइबलको धेरै भागमा गहिरो रूपमा देखिन्छ। साँचो विश्वासले केवल सोचाइ होइन, जीवनको मार्ग, निर्णयहरू, व्यवहार, सम्बन्ध र भविष्यलाई समेत पूर्ण रूपमा रूपान्तरण गर्छ। कहिलेकाहीँ जीवन यस्तो मोडमा आइपुग्छ जहाँ बाटो थाहा हुँदैन, उज्यालो देखिँदैन अनि मनभित्र अनेक प्रश्नहरू गुन्जिरहन्छन्। तर जब विश्वास प्रवेश गर्छ, परिस्थिति फेरिन थाल्छ। अब्राहम जब बुढो भइसकेका थिए र सन्तानको आशा गुमाइसकेका थिए, परमेश्वरले भन्नुभयो, तिम्रो सन्तान तारा जत्तिकै धेरै हुनेछन्। उहाँले विश्वास गरे र त्यो विश्वासले उहाँलाई धार्मिक ठहर गरियो। यो कुरा तपाईहरू उत्पत्तिको पुस्तक 15:6 र रोमीको पुस्तक 4:20-22 सम्म हेर्न सक्नुहुन्छ। मोशा जो पहिले डरले भागे तर विश्वासले मिश्र फर्किएर इजरायललाई मुक्ति दिलाए। यो कुरा हिब्रूको पुस्तक 11:27 भेट्न सक्छौँ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। यो कुरा मर्कुसको पुस्तक 5:34 हामी पाउँछौँ। विश्वास भनेको केवल सकारात्मक सोच होइन। विश्वास भनेको अन्धकारमा उज्यालोको आशा गर्नु हो, असम्भवमा सम्भव देख्नु हो र जुनसुकै परिस्थितिमा परमेश्वरको बाचा समातिरहनु हो। हिब्रू 11:1ले यसरी भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वासले के के परिवर्तन गर्छ त? डरलाई शान्तिमा, अशक्ततालाई सामर्थ्यमा, शोकलाई आशामा र दण्डलाई छुटकारामा परिवर्तन गर्छ। कहिलेकाहीँ त्यो परिवर्तन तुरुन्तै हुँदैन, तर विश्वास धैर्यमा रूपान्तरित हुन्छ र धैर्यले पूर्ण फल दिन्छ। यो कुरा याकुबको पुस्तक 1:3 र 4 हामी पाउँछौँ। अन्त्यमा म तपाईहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने परमेश्वर तपाईँभित्र र तपाईँको वरिपरि काम गरिरहनु भएको हुन्छ। विश्वासले ढोका खोल्छ, बाटो बनाउँछ र जीवनलाई नयाँ दिशा दिन्छ। जय मसीह, आमेन। यहाँबाट केही आशिष पाउनुभयो भनेदेखि सदा झैँ फलो गर्न, लाइक गर्न, सेयर गर्न अनि यो वचनलाई हृदयमा बाँधेर राख्न नभुल्नुहोला। आजको लागि बिदा लिन्छु। जय मसीह।